सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, म प्रतिमा। 100% समाचारमा स्वागत छ। सुरु गरौं 100% समाचार। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा नेपालद्वारा 15 स्वर्ण पदक हासिल। काठमाडौँ, पोखरा र जनकपुरमा भइरहेको सागमा नेपाल 15 स्वर्ण सहित नेपाल पदक तालिकाको शीर्ष स्थानमा। नेपालले करातेमा 7, तेक्वान्दोमा 7 र ट्राइथलनमा 1 गरी जितेको हो 15 स्वर्ण। करातेकै अनुसंगै कुसुम खड्काले 2-2 स्वर्ण हात पार्दा पदक तालिकामा नेपालले 15वटा स्वर्ण दर्ज गर्न भयो सफल। तेक्वान्दोतर्फ नेपालले अहिलेसम्म 7 स्वर्ण हात पार्यो। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचारत प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा खेलाडीलाई भिडियो सन्देश। नेपालमा साग हुन सक्छ कि सक्दैन भन्ने दुविधा समाप्त भएको भन्दै सागको उद्घाटन गरिदिनु भएकोमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री ओलीद्वारा धन्यवाद ज्ञापन। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका नेपाली खेलाडीहरूलाई खेलबाट देशको इज्जत राख्न प्रधानमन्त्रीको अनुरोध। उपचारमा थप 10 दिन लाग्ने र स्वास्थ्य सुधार भइरहेको प्रधानमन्त्रीबाट जारी सन्देशमा उल्लेख। 37 जिल्लामा भएको उपनिर्वाचनमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको वर्चस्व। एक प्रतिनिधि सभा सदस्य, एक प्रदेश सभा र 3 गाउँपालिका अध्यक्ष सहित 30 स्थानमा नेकपाको जित। एक प्रदेश सभा सदस्य र धरान उपमहानगरको मेयर सहित 13 स्थानमा नेपाली कंग्रेसको जित। धरान उपमहानगरपालिकाको प्रमुखका लागि भएको उपनिर्वाचनमा कंग्रेसको ऐतिहासिक जित। धरान उपमहानगरपालिकाको प्रमुखमा कंग्रेसका उम्मेद्वार तिलक राई 26,709 मत सहित विजयी। संघीयता कार्यान्वयनसँगै जनसरोकारका विषयमा जनप्रतिनिधि र कर्मचारी बीच समन्वय जरुरी रहेको उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। संवैधानिक व्यवस्था अनुसार सरकार विकास निर्माणको काममा लागेको पोखरेलको दावी। विकासमा मुद्दामा सबै दल एक ढिक्का हुनुपर्नेमा जोड। 9,86,61,000 रुपियाँ लागतमा बुढानीलकण्ठ नगरपालिकाको प्रशासकीय भवनको पोखरेलद्वारा उद्घाटन। सप्तरीको राजविराज नगरपालिकामा परिन एक बालिका अपहरणमा। राजविराज नगरपालिकामा वडा नम्बर 7 का देवेन्द्र शाहकी 14 वर्षीय छोरी गौरी शाह अपहरणमा परेको विषय बाहिरियो। राजविराजका 3-4 जना युवाहरूले मंगिर 14 गते शनिबार साँझ नै अपहरण गरेको विषयमा जाहेरी गर्न जाँदा प्रहरीले जाहेरी दर्ता नगरेको आफन्तको गुनासो। प्रहरीले जाहेरी दर्ता नगरेको भन्दै आफन्तले सोमबार राजविराजमा गरे प्रदर्शन। पीडित परिवार सोमबार मात्रै जाहेरी दिन आएकोले जाहेरी लिई अनुसन्धान सुरु गरिएको प्रहरीको भनाई। बलात्कार आरोपमा पक्राउ परेका सिद्धबाबा जगतगुरु कृष्णदासजी महाराज अर्थात् कृष्ण गिरीलाई सुनसरी जिल्ला अदालतद्वारा 4 दिनको म्याद थप। गिरीलाई अस्पतालमै राखेर उपचार गर्ने गरी म्याद थप गरिएको अदालतद्वारा जानकारी। गिरीलाई सोमबार बिहान 4 बजे सुनसरीका प्रहरी नायब उपरीक्षक विनोद शर्माको नेतृत्वले अस्पतालको आईसीयूबाटै गरेको थियो पक्राउ। गिरीमाथि गत कार्तिक 4 गते बलात्कार गरेको भन्दै एक महिला अनुयायीले दिएकी थिइन् प्रहरीमा उजुरी। जनकपुरमा रामकलेवा अर्थात् जन्ती विदाई गरिएसँगै विवाह पञ्चमी महोत्सव सम्पन्न। अयोध्याबाट आएका जन्तीलाई रामजानकी विवाह पश्चात विदाई गर्ने परम्परा अनुरूप जनकपुरमा रामकलेवा मनाइयो। विवाह पञ्चमीका लागि अयोध्याबाट आएका जन्तीलाई जानकी मन्दिरबाट भोजन गराई विदाई गरियो। कुखुरा पालक किसानहरूले उत्पादन गरेको कुखुराले बजारमा राम्रो मूल्य नपाउँदा व्यवसाय बन्द गर्नुपर्ने अवस्थामा पुगेको गुनासो। सरकारले व्यवस्था गरेका कारण कुखुराको चल्ला र दानाको मूल्य बढेको र तयारी कुखुराको मूल्य पनि घटेको किसानको गुनासो। नेपाल कुखुरा पालक किसान संघ र नेपाल कुखुरा बजार व्यवस्थापन संघद्वारा तयारी कुखुराको मूल्य निर्धारण वैज्ञानिक विधिबाट हुनुपर्ने माग। बानेश्वरमा रहेको रत्नराज्य विद्यालय र बाणेश्वर महादेवबीच जग्गा विवाद हुँदा विद्यालय भवन निर्माण नै रोकियो। ऐतिहासिक महत्व बोकेको बाणेश्वर मन्दिरको जग्गा विद्यालयले आफू खुसी मिचेको भन्दै स्थानीयले नै गरे निर्माण रोक्का। अमेरिकी विकास परियोजना अन्तर्गत निर्माण हुन लागेको पूर्वी भागपट्टिको 2 कोठाको 4 तल्ले भवन निर्माण क्रममा विवाद। बालबालिकाहरूलाई टाढा पढ्न जानु पर्यो भन्ने समस्यालाई सम्बोधन गर्न मन्दिर परिसरमा समुदायको सहमतिमा खोलिएको थियो विद्यालय। सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयको आयोजनामा मंगिर 20 गते वित्तीय सम्मेलन आयोजना गरिने। वित्तीय पहुँचको सुनिश्चितता प्रदेश सरकारको प्रतिबद्धता मूल नाराका साथ धनगढीमा एक दिने सम्मेलनको आयोजना गरिने। प्रदेश 5 सरकारले गर्यो 4 महिनामा जम्मा 7% बजेट खर्च।
33 अर्ब 17 करोड 78 लाख 81 हजार मध्ये 2 अर्ब 33 करोड 84 लाख 11 हजार रुपैयाँ अर्थात् 7% बजेट मात्रै खर्च गर्न प्रदेश 5 सफल। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको भने कुल बजेट 4 अर्ब 7 करोड 65 लाख 89 हजार मध्ये 14 करोड 42 लाख 10 हजार अर्थात् जम्मा 4% बजेट खर्च। मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले 11%, मुख्य न्यायाधिवक्ताको कार्यालयले 35% र प्रदेशको प्रदेशसभा सचिवालयले 14% बजेट खर्च गर्न सफल। 10 महिनामै बजेट खर्च गर्ने गरी काम भइरहेको प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको दावी। लमजुङको सुन्दर बजार 8 भोटे ओडारदेखि पूर्वतर्फ जोड्ने भारतीय बेलघारी मोटरेबल पुल दोस्रो पटक पुनः निर्माण हुने। 6 वर्षअघि निर्माण सम्पन्न भएको पुल निर्माणको क्रममा प्राविधिक त्रुटि देखिएपछि भत्काएर पुनः निर्माण गरिने। पुल निर्माणको क्रममा प्रयोग गरिएका सामग्री साटफेर गरी जडान भएकाले पुलको जोखिम हुने भन्दै पुनर्भत्काएर निर्माण गर्नुपरेको प्राविधिकको भनाई। पुल निर्माणको क्रममा मजदुरहरूबाट सामान्य गल्ती भएकाले अहिले ठूलो नोक्सानी हुन पुगेको निर्माण पक्षको स्वीकारोक्ति। 60 मिटर लम्बाइको पुल 2068 सालको असार 1 गते निर्माणाधीन अवस्थामा मर्स्याङदी नदीमा थियो खसेको। 30 करोड लागतमा बन्न लागेको लिफ्ट सिस्टम, खानेपानी आयोजना र षडानन्द बहुद्देश्य धर्मशालाको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईद्वारा शिलान्यास। आधारभूत आवश्यकता पूरा नभएर गाउँ छाड्नु नपर्ने राईको भनाई। चितवनको भरतपुर विमानस्थल 10 दिनका लागि बन्द। विमानस्थलको धावन मार्ग र पार्किङ मर्मत तथा विस्तारका लागि आइतबारदेखि 10 दिनसम्म सबै उडान बन्द गरिएको विमानस्थलद्वारा जानकारी। भरतपुर विमानस्थलबाट काठमाडौँ र पोखरा हुँदै आएको थियो दैनिक 11 जहाज उडान तथा अवतरण। विमानस्थल बन्द हुँदा सेवा लिँदै आएका दैनिक 800 यात्रु प्रभावित। आइतबार 71,600 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य सोमबार तोलामा 200 रुपियाँले घटेर 71,400 रुपियाँमा कारोबार। चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेर 850 रुपियाँमा कारोबार। मुलुकभर 5 खर्ब 23 अर्ब 72 करोड 9 लाख 10 हजार 877 रुपियाँ बराबरको नोट चलन चल्तीमा रहेको केन्द्रीय ब्याङ्कको भनाई। हालसम्म 5 खर्ब 37 अर्ब 92 करोड 20 लाख 54 हजार रुपैयाँ निष्कासन भइसकेको ब्याङ्कको तथ्याङ्कमा उल्लेख। ब्याङ्क तथा वित्तीय संस्थामा 14 अर्ब 20 करोड 11 लाख 43 हजार रुपैयाँ नोट मौजात। 6 खर्ब 1 अर्ब 52 करोड 80 लाख 60 हजार 411 रुपैयाँ जम्मा इक्विटी तथा दायित्वमा रहेको तथ्याङ्कमा उल्लेख। जम्मा सम्पत्ति 6 खर्ब 1 अर्ब 52 करोड 80 लाख 60 हजार 424 रुपैयाँ। त्रिभुवन विश्वविद्यालयको बेरुजु 19 अर्ब 65 करोड 30 लाख 12 हजार पुग्यो। त्रिवीका अनुसार आर्थिक वर्ष 2076-77 को बजेटमा विगत 40 वर्षदेखि त्रिवीमा विभिन्न शीर्षकमा बेरुजु रहेको 19 अर्ब 65 करोड 30 लाख 12 हजार उल्लेख। 12 अर्ब 12 करोड 72 लाख 31 हजार बेरुजु रहेकोमा 2076 असार मसान्तसम्म 1 अर्ब 47 करोड 42 लाख 19 हजार बेरुजु फर्च्यौट गरिएको तथ्याङ्कमा उल्लेख। आर्थिक वर्ष 2073-74 विकास निर्माणका कार्य थप भएको र परियोजना पूरा भएर पनि हस्तान्तरण नभएकाले बेरुजु दावी। शेयरधनीलाई 45% लाभांश दिने फरवार्ड कम्युनिटी माइक्रो फाइनान्स वित्तीय संस्थाको प्रस्ताव। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकको स्वीकृति पश्चात र आगामी वार्षिक साधारण सभाले अनुमोदन गरेपछि लगानीकर्ताहरूलाई वितरण गरिने। चौतारी लघुवित्त वित्तीय संस्थाले पौष 9 गते बोलायो वार्षिक साधारण सभा। सभामा कम्पनीले आरम्भ लघुवित्त वित्तीय संस्थासँगको मर्जर प्रक्रियालाई अन्तिम स्वीकृति दिने प्रस्ताव पेश गर्ने। सभामा कम्पनीले गत वर्षको मुनाफाबाट शेयरधनीहरूलाई 7% बोनस शेयर र 10.89% नगद लाभांश वितरण गर्दै। स्वर्गीय कर्णकुमार श्रेष्ठद्वारा लिखित पुस्तक उस्तै उस्तै मान्छे र मनको सागर गीत गजल संग्रहबाट बनेको गीती एल्बम भयो विमोचन। एल्बममा 7वटा गीत संग्रहित। एल्बमका गीतहरूमा अन्जु पन्त, शिव परियार, रामकृष्ण ढकाल, बुनु श्रेष्ठ लगायतका गायक गायिकाहरूको स्वर। कर्णकुमार श्रेष्ठले नेपाली गीत संगीत क्षेत्रमा पुर्याएको योगदानको वरिष्ठ साहित्यकार यादव खरेलद्वारा स्मरण। गोर्खा चुम्नोबी गाउँपालिका 4 का उड्गेन लामा लागुऔषध सहित काठमाडौँ महानगरपालिका 4 धुम्बाराहीबाट पक्राउ।
पक्राउ परेका लामा यसअघि 2062 कार्तिक 7 गते 56 किलो 400 ग्राम लागुऔषध चरेस सहित पक्राउ परी 2 वर्ष 6 महिना कैद भुक्तान गरेको व्यक्ति भएको प्रहरीको भनाई। डाका मुद्दामा 30,000 रुपैयाँ जरिवाना र 2 वर्ष 11 महिना 3 दिन कैद सजाय भई हालसम्म फरार रहेका प्रतिवादी विराटनगर महानगरपालिका 10 का शिवराज चौधरी पक्राउ। काठमाडौँ महानगरपालिका 14 कलङ्कीमा नम्बर नखुलेको टिप्परको ठक्करबाट हाल नामथर वतन नखुलेका पुरुषको मृत्यु। भक्तपुर नगरपालिका 1 सृजना नगरमा बा 3 ख 2531 नम्बरको टिप्परको ठक्करबाट पैदल यात्रु उदयपुरका समीर विकको मृत्यु। चितवनको खैरानी नगरपालिका 10 बडा गाउँमा ना 58 प 941 नम्बरको मोटरसाइकलको ठक्करबाट साइकल यात्री मदरा चौधरीको मृत्यु। चितवनको भरतपुर महानगरपालिका 29मा हाल नम्बर नखुलेको सवारी साधनको ठक्करबाट पैदल यात्रु बर्दियाका सन्तराम थारूको मृत्यु। बाराको सुवर्ण गाउँपालिका 8मा भारतीय नम्बरको मोटरसाइकल दुर्घटना हुँदा ब्रिजप्रसाद यादवको मृत्यु। रूपन्देहीको बुटवल उपमहानगरपालिका 12मा रोकिराखेको भी 1 क 1448 नम्बरको टिप्परमा ना 43 प 3346 नम्बरको मोटरसाइकल ठोकिँदा सैना महिनाका दीपक पन्त र नवीन कणेलको मृत्यु। काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 बाण भन्ज्याङका भुवनेश्वर शर्माको घरबाट नगद तथा सुनका गरगहना गरी 12,36,000 रुपैयाँ बराबरको धनमाल चोरी। काठमाडौँको तारकेश्वर नगरपालिका 2 को शान्ति धाम मन्दिरबाट नगद 50,000 रुपैयाँ, सुनको हार एक थान, सुनको मुकुट एक थान र सुनको चन्द्रमा एक थान चोरी। भक्तपुरको सूर्यविनायक नगरपालिका 6 का स्वस्थानी खड्काको घरबाट सुनका गरगहना समेत गरी करिब 1,84,000 रुपैयाँ बराबरको धनमाल चोरी। खाना पकाउने क्रममा ग्यास सिलिन्डर पड्किँदा काठमाडौँ महानगरपालिका 5 हाँडीगाउँ डेरा गरी बस्ने भारतका प्रदीप कुमार कुशवाहा घाइते। अफ्रिकी देश बुर्किना फासोको एक चर्चमा बन्दुकधारीले आक्रमण गर्दा कम्तीमा 14को मृत्यु। देशको पूर्वी क्षेत्र हान्तो कोरुमा रहेको चर्चमा भेला भएकाहरूलाई लक्षित गरी भएको थियो आक्रमण। मालीसँगको सीमा क्षेत्रमा जातीय तथा धार्मिक तनाव बढेका कारण हिंसाले तीव्रता पाएको विश्लेषण। आक्रमणमा कैयौं मानिस घाइते भएको स्थानीय गभर्नरले जारी गरेको वक्तव्यमा उल्लेख। बुधबार हुने भनिएको महाभियोग प्रस्तावको सुनवाईमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका वकिलहरू उपस्थित नहुने। सुनवाईको निष्पक्षतामा प्रश्न उठाउँदै राष्ट्रपति ट्रम्प र उनका वकिल महाभियोग प्रस्तावमा सहभागी नहुने व्हाइट हाउसद्वारा उल्लेख। ट्रम्पमाथि आफ्नो राजनीतिक स्वार्थपूर्तिका लागि गैरकानूनी र राष्ट्रियताको हित विपरीत युक्रेनका राष्ट्रपतिलाई दबाब दिएको आरोप। महाभियोग प्रस्तावका लागि सार्वजनिक सुनवाईका क्रममा भएका बयानहरू राष्ट्रपति ट्रम्पको विरुद्धमा आएपछि उनीमाथि संकट चुलियो। राष्ट्रपति ट्रम्पले भने आफूमाथि लगाइएको आरोप अस्वीकार गर्दै कुनै पनि गैरकानूनी काम आफूबाट नभएको दावी। अफगानिस्तानको काबुलमा हतियारधारीको आक्रमणबाट दुई गुप्तचर अधिकारी मारिए। काबुलमा सोमबार एक हतियारधारीले गाडीमा लक्षित गरी गोली प्रहार गर्दा अन्य 3 जना घाइते। 13औं साग अन्तर्गत महिला क्रिकेटमा नेपालको विजय सुरुवात। पोखरा रंगशालामा सोमबार भएको खेलमा नेपालले मालदिप्सलाई 10 विकेटले हरायो। 13औं साग अन्तर्गत फुटबलतर्फ भुटानले बंगलादेशमाथि 1-0 को जित। श्रीलङ्काले 13औं साग अन्तर्गत पुरुष भलिबलतर्फ काँस्य पदक प्राप्त गर्यो। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।